नमस्कार अनि अभिवादन। सन्दर्भ चौतारीमा यहाँहरूलाई स्वागत पनि छ। अनलाइन टेलिभिजन नेपाल सन्दर्भमा आज हामी शहीद दिवसका बारेमा चर्चा गर्न गइरहेका छौँ। देशका लागि शहादत प्राप्त गरेका व्यक्तिहरूको सम्झनामा मनाइने यो शहीद दिवसमा पछिल्ला दिनहरूमा फरक फरक खालको अवस्था र भनाइ चाहिँ आउन थालेको छ। अहिले शहीदहरूको सङ्ख्या करिब 1200 पुग्यो भन्ने छ। शहीद दिवसको यो सन्दर्भ पारेर शहीद परिवारका एकजना सदस्य हिरादेवी सार्कीसँग हामी कुरा गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रम सन्दर्भ चौतारीमा।
हजुर, धन्यवाद।
आज शहीद दिवस, आजको दिनलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर, अब मन अर्को अर्कै भएर आउँछ। शहीद दिवस भन्दा पुरानो जुन दिन घटना भयो त्यही कुरा आउँछ। अनि अब त्यो हुँदाखेरि आज त्यस्तै अब हामी हजुरको त्यस्तै त्यस्तै छौँ, अब हाँसी खुसी छैनौँ कि निराशै छौँ शहीद दिवस। र अब शहीद दिवस भन्नाले अब शहीदहरूको दिवस मनाएको र उसमा हामी धेरै उ भएर हिँडिरहेछौँ। अब शहीद दिवस भन्नाले त्यो सफल पार्नलाई जनताको उसमा हाम्रा बुढाहरूले ज्यान गुमाएको उसमा गरेका होलान् भन्ने हामीलाई त्यही उ छ, त्यसै सोचिरहेछौँ, त्यही होला जस्तो लाग्छ। शहीद दिवस भन्नाले सधैँ त हामीलाई चिठी जान्थ्यो शहीद दिवसका दिन, साल शहीद दिवसका दिन। अहिले पालि हामीलाई अहिले 2-3 साल भयो गएको छैन।
सशस्त्र द्वन्द्वका बेला प्रहरी सहायक निरीक्षकको रूपमा कार्यरत तपाईँको श्रीमान क्याम्पस चौकमा घटना भयो र त्यो घटना कस्तो थियो?
हजुर, घटना। म गएँ अफिस भनेर जानुभएको घरबाट, कोठाबाट, कोठामै थियौँ त्यतिखेर। अब घर लाउनेसम्मको त केही थिएन हाम्रो। जानुभयो अब 81 हजुरको कारागार फोन आयो, केटाकेटी यताउति लङ्गाबिङ्गा भएको थियो, केटाकेटी बोलाएँ मैले, बुवा आउनुहुन्छ, अब ड्युटी जाने बेला भइसक्यो, लाऊ बा खाना खाना सबै लागेर बनाऊँ भनेर केटाकेटी बोलाएँ। केटाकेटी बोलाउँदै थिएँ अनि त्यहाँ एउटा हजुरको पूर्वको पोखराका असै साहब थिए, गेवाली भन्ने, उहाँले बोलाउनु भयो मलाई, साहब नि साहब नि साहब त बिमारी हुनुभयो अरे, कुनै के चोट लाग्यो अरे, हजुर जानु हस्पिटल भनेर भन्नुभयो। अब हस्पिटलमा हजुरको भिड लागिसक्यो कि हामीलाई थाहा नै। पछि एउटा मान्छेले नि भन्यो, के भयो खुनै खुन भएको मान्छे गइरहेछ भने। मैले आफैले पनि देखेँ त अब मेरो बुढो हो भन्ने मलाई थाहा भएन। गाडीमा उहाँको जिल्लाकै गाडीमा थिएँ म, तरकारी लिन आइरहेको थिएँ बजारमा। आएर फर्किँदा अब फर्केर बच्चाहरूलाई बोलाउँदा त्यहाँ साहबले भन्नुभयो, साहब नि अब साहबलाई चोट लगाएर हजुर हस्पिटल तुरुन्त पुग्नु भन्यो। हजुरको म एउटा कुरा भन्यो भने मेक्सीमा पुगेँ, आफूले साडीहरू लाउनु पर्ने हो पनि भएन, त्यति ध्यान पनि भएन। त्यस दिन मसँग हजुरको खर्च पनि थिएन, अब तलब आउनु टाइम भएको थिएन, बिचको भयो तिजको बेला। अनि अलिकति दिनुभएको थियो चुरा धागो गर भनेर पैसा दिनुभएको थियो, त्यो पैसा मैले अलिकति चुरा धागो गरेर बचाएको थिएँ, त्यही पैसा मैले सिरानमा चेपेको थिएँ, त्यही पैसा टिपेर म हिँडेँ। हिँड्दाखेरि भित्र जानै दिएनन् मलाई, यता पनि लागेका अब यता पनि लागेका पुलिसहरू त राइफल बोकेर दोहोरै लागिराखेका, मलाई भित्र जानै दिएन। होइन साहब नि नजानु, उहाँ साहबलाई सलाइन चढाएछन्, बेहोसमा हुनुहुन्छ भने। मैले बेहोसमा भए त मलाई बोले सुन्दा र अलिकति केही न केही चटपटाउँदा केही न केही हुँदो छैनन्, मलाई जान्देऊ भित्र भन्दाखेरि जानै दिएनन्, कुनै हालत जान्दैनन्। पछि खै के भयो, यताका यतै यताका यतै फालेँ मैले पुलिसहरूलाई र म भित्र पसेँ। अनि डक्टरले चाहिँ हजुरको त्यो उसको त्यो एकाति के हुन्थ्यो कैँची सैँची त्यो औजार बक्स उनीहरू राखेर अनि मेरो बुढाको त्यो खुनसुन पुछिरहेको थियो। मैले हेरेँ अब छैन सास, तपाईँ जानुहोस् उता भने उसको औजार बक्स मैले फालिदिएँ। फालेर डक्टरले पनि त्यो औजार बक्स समातेर फर्किन हेरेर बाहिर आए। बाहिर आएँ अनि मैले बुढाको टाउको उठाएँ, यहाँ राखेँ। यहाँ राखेपछि अनि यहाँ उसको त्यो चाना चटपटेको देखियो, त्यो मुख यस्तो च्यातेँ र त्यो निकालेँ। निकाल्दाखेरि अब नानीको बुवा नानीको बुवा भने बोल्नु भएन। अनि म त्यहाँबाट झऱ्याएको छु, मलाई थाहै छैन, रुनु न कराउनु एक्कासी बेहोस भएर झरेछु। अब त्यस्तो त्यस्तो गरेर अब उति बेला आफू पनि खै के बाँचौँला, के रहला, के होला, मेरा बच्चा बाउ पनि छोडेर गए, मैले पनि कसरी जिने, कसरी उ गर्ने, के गरेर नि बच्चाहरूको मैले भोलिको भविष्यलाई उज्यालो बनाउने भन्ने आफूलाई त्यस्तो त्यस्तो भयो। तर मर्न सकिने रहेछ, बाँच्नै पर्दो रहेछ, बाँच्यो। अब अहिलेसम्म जे होस् ठिकै छ। अब भोलिको दिनमा के हुने हो थाहा छैन।
त्यसपछिका दिनहरूमा तपाईँको परिवार कसरी चल्यो, कसरी त्यसलाई सर्भाइभ गर्नुभयो?
गरियो भनौँ, अब रुएर नि भएन, धोएर नि भएन। बुढा बितेकै उसमा गर्दा पनि अब अर्काको घटना हुँदा पनि आफूलाई याद आयो, कसरी होला, के गर्यो होला, उसको बच्चा नि यस्तो भयो, मेरा बच्चा नि यस्ता भयो भन्ने उ भयो। अब जे होस् बच्चा पनि हुर्के भनौँ त तिनी कुरा गर्ने हो भने त अझै पनि कस्तो कस्तो भएर आउँछ। तर मन भुल्याउनै पर्दो रहेछ, बाँच्नै पर्दो रहेछ। अब उस बेलाको चोट सम्झिने हो भने त अझै पनि के बाँचौँला जस्तो हुन्छ, अब मर्न नसकिने रहेछ।
यो अब परिवार कसरी चलिरहेको छ? शहीद परिवारले 10 लाख रुपियाँ पाउने भन्ने पनि थियो,
हजुर, त्यो त पाएँ
त्यसैबाट चल्यो कि अरू केही गर्नुभयो कि कसरी चलिरहेछ?
होइन हजुर, केही होइन, केही पाएको पनि होइन। त्यो पनि अब हामीले आन्दोलन अब अस्ति पनि हाम्रो शहीद परिवारहरूको आन्दोलन देख्नुभयो होला, यहाँ कहीँ हेर्नुभयो होला, फेसबुकमा हजुरहरूले हेर्नुभयो होला। धेरै दिन आन्दोलन भयो, अझ नि आन्दोलन जारी नै छ हाम्रो। केही पाएनौँ, एकचोटि 1.5 लाख दियो, एकचोटि हजुरको 1 लाख दियो, एकचोटि 7.5 लाख दियो, त्यही हो, केही दिएको छैन। सुविधा भन्ने कुरा त्यति नै हो।
परिवारलाई रोजगार बनाउने भन्ने पनि थियो होला।
रोजगार बनाउने पनि थियो हजुरको। बच्चालाई एउटा बच्चालाई हामी ग्यारेन्टी लिन्छौँ, रोजगार दिन्छौँ, तपाईँलाई परेको कुनै बाधा पर्न दिन्नौँ, कुनै दुःख दिन्नौँ हामी, तपाईँहरूको माग हामी पुरा गर्छौँ, यो गर्छौँ उ गर्छौँ भनेर हामीलाई ठिकै पारे। अब अस्ति हजुरको हाम्रो त्यो माइती घर मण्डलामा झडप पनि पर्यो। त्यहाँबाट तिनीहरूले हाम्रा 30-40 जना गाडीमा हालेर हजुरको माइती यो के अरे भृकुटी मण्डपमा पनि पुर्याए। त्यसो गरे। अहिलेसम्म अझ केही टुङ्गै लागेको छैन। खै भन्न त भन्छन् तपाईँहरूको हामी बच्चाको एउटा बच्चाको रोजगारको लागि र अनि तपाईँहरूको यताउति हरामी बिरामी यताउति भयो स्वास्थ्यको लागि हामी ग्यारेन्टी लिन्छौँ भनेर त भनेको छैन। अब त्यसको कार्यान्वयन भएको छैन। म काठमाडौँबाट पुगेको आज 3-4 दिन भयो त।
तपाईँ यो शहीद परिवारहरूको सङ्गठनमा पनि हुनुहुन्छ, केमा हुनुहुन्छ?
हजुर, हामी यो हजुरको अमर प्रहरी अशक्त उसकोमा हाम्रो अफिसै छ, यहाँनिर अफिस राखेका छौँ।
अनि प्रहरीले अमर प्रहरी अशक्त सङ्घको उसमा कस्तो खालको सहयोग दिन्छ गर्छ?
त्यो केही छैन, गर्छु भन्छ गरे होइन, गर्छु भन्छ। अब अस्ति पनि हजुरको आफ्नो आफ्नो गाउँको उसलाई सभासदलाई चाहिँ तपाईँहरू भेट्नुहोस् भन्ने कुरा भयो। अब हाम्रो गाउँको त अरू कोही छैन, नारद मुनि राणा छ, नारद मुनि राणा छ। हाम्रो 2-4 जना गयो, थापा साहब खड्का साहब नि, अनि तिनीहरू गए भेटेर आयो। मसँग नागरिकता नहुनाले गृहभित्र छिर्न दिन्न, कि नागरिकता कि पट्टा हुनुपर्छ भने मैले नागरिकता नलगी पट्टा नलगे कि उनीहरू गए। उनीहरू गएपछि हजुरको त्यहाँ के भनेछन् भने त्यो हाम्रा सभासदले नारद मुनि राणाले ल ठिकै छ, म तपाईँहरूलाई लैगएर भित्र हाम्रो सचिवसँग अनि गृहमन्त्रीसँग भेट गराइदिन्छु भनेछन्। उनीहरू फिर्ता भएर आएछन्। भोलिपल्ट फोन हान्दा उठाउँदै उठाउनु भएन, खै किन उठाउनु भएन।
के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
सरकारले अरू हामीलाई केही नगरेदेखि जो हाम्रो अब बुढा बितेदेखिको 7,500 त्यो ऊ भत्ता र एउटा बच्चालाई रोजगार लगाइदिएपछि र हामीलाई बिरामी भएर केही हामी बिरामी भयौँ केही भयौँ भने निःशुल्क उपचार।
त्यति भए पनि पुग्छ।
अब त्योभन्दा के भनौँ त हजुर,
अनि के सरकारले गर्छ भन्ने कुरामा कति आशावादी हुनुहुन्छ?
आशावादी त छौँ नि हजुर,
अब यत्रो समय बितिसक्यो, गरेको छैन, अनि अब त गर्दैन कि भन्ने जस्तो लाग्दैन?
गरे है लाग्छ लाग्छ हजुर। तर गर्दैन भन्दैन। हाम्रो जनपद चिफ अनि सशस्त्र चिफलाई भेटा सेनाको चिफले मानेको थिएन, भेट्न मानेको थिएन। अस्ति ल शुक्रबार आउनुहोस् है, शुक्रबार होला तपाईँहरूको हाम्रो वार्ता भनेर भन्यो भन्थे। अब शुक्रबार त हामी घर पुग्यौँ हजुरको, शुक्रबार बोलाएको थियो, खै त्यो केही खबरै आएन
अब शहीद परिवारका लागि राज्यले के गर्नुपर्छ भन्ने लाग्छ? तपाईँ त अब प्रहरीको हिसाबले प्रहरी परिवार हुनुभयो र अरू अरू पनि शहीदहरू छन्, त्यस्ता शहीद परिवारलाई के गर्दा बेस हुन्छ?
हजुर। उनलाई पनि अब शहीद त अब माओवादीका नि भए हजुरका, हाम्रा पनि भए र अब सबैलाई अब अहिले मिलेर सबै एकै भइसक्यो। हामीले त्यो माओवादी भनेर हामीले पनि घृणा गरेका छैनौँ।
घृणा गर्ने पनि छैन, जो हुनुभयो जे हुनुभयो घृणा गर्ने पनि छैन। हाम्रो प्रहरी, सेना, सशस्त्र उतातिर वृद्ध पक्षकालाई पनि जसलाई भए पनि हामीलाई सबैलाई सरकारले केही सुविधा गर्दैदेखि हुन्थ्यो भन्ने त्यही आशामा छ।
त्यसो भए सरकारले दिन्छै भन्ने आशामै हुनुहुन्छ।
हजुर, आशा त अब त्यही त हजुरको, गरिबलाई दिउँला भनेपछि त आश त लागिहाल्छ नि।
हरेक वर्ष प्रहरीले अमर प्रहरी दिवस भनेर मनाउँछ। त्यहाँ त्यति बेला थुप्रै प्रहरी परिवारहरू रोएर कराएको त्यस्तो सिनारियो देखिन्छ।
रोएर हजुर, सबै जवानहरूको नाम लेखाएको छ नि त त्यहाँ, यहाँ हाम्रो एसपी कार्यालयमा त्यहाँ बोलाउँछ। अहिले साल त त्यो पनि थाहा भएन हामीलाई। सधैँ बोलाउँथ्यो, चिठी दिन्थ्यो, अथवा चिठी नदिए नि अध्यक्षलाई चिठी दिन्थ्यो, अमर प्रहरी परिवार अध्यक्षलाई। अनि अहिले पालि अध्यक्षलाई पनि चिठी दिएन छ यो साल, अनि हामीलाई पनि चिठी दिएन। अब खै के गर्यो के गर्यो, किन सट्याक सुटुक गर्यो, हामी साह्रै दुखी छौँ। त्यो सालभरमा एकचोटि हामी श्रीमानको नाम सुन्ने थियौँ, हामीलाई राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो, हुनुहुन्छ कि जस्तो लाग्थ्यो। अहिलेको साल हामीलाई नबोलाउँदा हामी साह्रै दुखी भएको छौँ। त्यो कुरा अस्ति राख्ने भनेको राख्न पाएन त्यहाँ।
दिनचर्या कसरी चल्छ अहिले, कसरी तपाईँको जीवन अगाडि बढिरहेछ?
केही छैन हजुरको, अब केले चलेको छ भने सानो पेन्सन छ, अब खेतीपाती नि केही छैन, त्यस्तै त्यस्तै छ, अब सानो त्यसैले अब चलिरहेछ भनौँ।
शहीद दिवसका सवालमा कुरा गऱ्यौँ र हामी पनि चाहन्छौँ यो शहीद परिवारहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा दियोस्। यहाँलाई यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, शहीद दिवसका अवसरमा हामीले शहीद परिवार प्रहरी सहायक निरीक्षकको श्रीमती हिरादेवी सार्कीसँग हामीले कुरा गऱ्यौँ। साँच्चै शहीद दिवस देश र राज्यका लागि योगदान पुर्याउने व्यक्ति जसले आफूलाई शहादत गर्न सफल हुनुभएको छ, त्यस्ता व्यक्तिहरूको सम्झनामा मनाइने यो शहीद दिवस, यो अवसरमा सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आजको सन्दर्भ चौतारीमा बिदा माग्ने बेला भइसक्यो। हाम्रो यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया सुझाव दिएर हामीलाई सहयोग गर्न आग्रह गर्दछौँ। यसका साथै हाम्रो युट्युब च्यानल नेपाल सन्दर्भ टेलिभिजनमा सब्सक्राइब गरेर हामीलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुन आग्रह गर्दै आजलाई म पनि बिदा माग्छु। हस्, नमस्कार।